पथरी शनिश्चरे नगरपालिका स्थानीय पुरस्कारतिर अगाडि बढे। स्थानीय पुरस्कारमा हामीले स्कुल पहिलो, दोस्रो, तेस्रो, अनि त्यसपछि फिमेल टप, त्यसपछि नगरकै पहिलो, दोस्रो, तेस्रो गरेर जम्मा 7वटा पुरस्कार राखेका छौँ। अबिन भट्टराई, पथरी शनिश्चरे नगर स्कुल थर्ड। रोशन ढुंगाना, पथरी शनिश्चरे नगर स्कुल दोस्रो। अग्रिम खड्का, पथरी शनिश्चरे नगर स्कुल प्रथम। पथरी शनिश्चरे नगरकै पहिलो, दोस्रो, तेस्रोमा पर्नु भएको छ पुकार राई तेस्रो, बलबहादुर बस्नेत दोस्रो, निलम बस्नेत जो पथरी शनिश्चरे नगर च्याम्पियन पनि भएको थियो उहाँ नगरको पहिलो हुनुभएको छ। त्यसै गरी पथरी शनिश्चरेको फिमेल टपमा समिरा राई पर्नु भएको छ, समिरा राई। अब अनुशासित पुरस्कारबाट म सुरु गरेँ। यो टुर्नामेन्टमै सहभागी भएर सबैभन्दा अनुशासित भएर खेल खेल्नुहुने केलाबारीका विष्णुलाल लिम्बूलाई हामीले अनुशासित पुरस्कार दिने निर्णय गरेका छौँ। फरक क्षमता डिजेबल भनौँ, त्यो विधाबाट हामीले पथरी शनिश्चरे नगरपालिकाकै क्रिस सभेन हाङलाई छानेका छौँ। फिमेल टपमा आउनु भएको छ झापाबाट कृतिसारा अधिकारी। भेटरान 55 वर्षभन्दा माथि उमेर समूहबाट उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएको छ काठमाडौँका मणिराज डाँगी। अनरेटेड भनेको रेटिङ प्राप्त नगरेका खेलाडीहरूमध्ये रनरअप बन्नु भएको छ उहाँ, मलाई लाग्छ मध्य प्रदेशबाट बिलङ गर्नुहुन्छ, रामदेव मण्डल। र पहिलो हुनुभएको छ शुभम उप्रेती। त्यसै गरी रेटिङ 1600 भन्दा मुनि रेटिङ भएका मध्ये सबैभन्दा उत्कृष्ट टप गर्नुभएको छ एभरेस्ट बोर्डिङ स्कुलका आशिष लिम्बू, आयुष लिम्बू, सरी आयुष लिम्बू। त्यसै गरी 1600 भन्दा माथि तर 1800 भन्दा मुनि रेटिङ समूहबाट टप गर्नु भएको छ, उहाँ पनि सायद मध्य प्रदेशबाटै बिलोङ गर्नुहुन्छ, सचिन कुमार चौधरी। अब प्रदेश र मोरङको म नतिजा भन्दैछु। सुरुमा म मोरङतिर गएँ। मोरङ जिल्ला हामीले दुईटा पुरस्कार छुट्याएका छौँ मोरङ जिल्लालाई। रनरअप हुनुभएको छ मनोज भट्टराई विराटनगरबाट र मोरङ जिल्ला टप हुनुभएको छ अनिस तामाङ पथरी।
त्यसै गरी प्रदेश प्रथम हुनुभएको छ, सरी प्रदेश रनरअप, प्रदेशमा पनि दुईटा पुरस्कार रनरअप हुनुभएको छ धरानका विष्णु लिम्बू। प्रदेशबाट प्रथम हुनुभएको छ धरानका बलबहादुर तामाङ, उहाँ बुद्धिचाल सङ्घ अध्यक्ष पनि हुनुहुन्छ बलबहादुर तामाङ। मैले यो क्याटेगोरी प्राइजको नतिजा सार्वजनिक गरिसकेँ। अब म मेन प्राइजतिर जाँदैछु। हामीले मेन प्राइज अन्तर्गत उत्कृष्ट 15 जनालाई पुरस्कार राखेका छौँ र यहाँनिर समान अङ्क भए पनि हामीले विभिन्न 5वटा टाइब्रेक राखेका थियौँ। यहाँनिर 6.5 अङ्क ल्याउने सायद 9 जना हुनुहुन्छ, 9 जना हुनुहुन्छ। 7 अङ्क ल्याउने 2 जना हुनुहुन्छ, 7.5 अङ्क ल्याउने 2 जना हुनुहुन्छ, 8 अङ्क ल्याउने 1 जना हुनुहुन्छ र 8.5 ल्याउने 1 हुनुहुन्छ। म 15औँबाट पढेर गएँ, उहाँको 6.5 अङ्क हो। क्यान्डिडेट मास्टर कृष्ण थापा, कृष्ण थापा उहाँ हेटौँडाबाट हुनुहुन्छ, उहाँ 15औँ हुनुभएको छ। राजन पुरी काठमाडौँ 14औँ, सुश्रुत दाहाल 13औँ, क्यान्डिडेट मास्टर लामा मिलन 12औँ, सुरज रोय विराटनगरबाट हुनुहुन्छ उहाँ 11औँ, राजन काममाङ उर्लाबारीबाट हुनुहुन्छ उहाँ 10औँ, आशिष फुयल दोलखाबाट हुनुहुन्छ उहाँ 9औँ, सुमन श्रेष्ठ दमकको खेलाडी हुनुहुन्छ उहाँ 8औँ, नवीन तण्डुकार उहाँ नेपाल चेम्पियन पनि हुनुहुन्छ उहाँ 7औँ हुनुभएको छ। पुरूषोत्तम सिलवाल, म भाइलाई चाहिँ भविष्यको नेपाल चेम्पियन पनि भन्छु, पुरूषोत्तम सिलवाल उहाँ छैटौँ हुनुभएको छ। प्रकाशचन्द्र नेपाल झापाकै खेलाडी हुनुहुन्छ उहाँ 5औँ हुनुभएको छ। र नेपाल देशको प्रतिनिधित्व गरेर चेसको वर्ल्ड कप खेल्ने एकमात्र खेलाडी एफएम रूपेश जैंसवाल उहाँ चौथो हुनुभएको छ। त्यसै गरी झापा दमकका राजन सुवेदी तेस्रो हुनुभएको छ। पथरीशनिश्चरे नगरपालिकाको सबैभन्दा उत्कृष्ट नतिजा अहिलेसम्मको, उहाँ मोरङ च्याम्पियन पनि हुनुहुन्छ, वर्तमान मोरङ च्याम्पियन लोकसागर साम्बा उहाँले दोस्रो स्थान हासिल गर्नुभएको छ। त्यसै गरी पहिले केजनावासी अहिले धरान बस्नुहुने राजेन्द्र राई 8 खेलमध्ये 1 बराबरी र 8 जित नतिजा निकाल्दै प्रतियोगिताको विजेता बन्नुभएको छ। उहाँहरू यो मैले जति पनि वाचन गरेँ उहाँहरू सबैलाई आर्बिटर टिमको लागिबाट हार्दिक धन्यवाद दिँदै हाम्रो टिमबाट भए गरेका तपाईँहरूको चित्त दुखाएको भए पनि सरी भन्दै म बिदा हुन्छु। धन्यवाद।
पनि छ र यो कदर यादव दुलालज्यूले गुरुङ पुरस्कार प्रायोजन गर्नुभएको छ र डिएसपी गणेश। मैले सुरुमा हाम्रा 14 वर्षदेखि माथि 18 आद्यन्त काफ्ले उहाँलाई ताली बजाएर धन्यवाद दिन म हार्दिक निवेदन गर्दछु। आद्यन्तले यहाँ हामी आयोजक समक्ष त्यो साटेर लान सक्नुहुने। पथरी शनिश्चरे दोस्रो र तेस्रो हुने र यो पुरस्कार निम्ति हुन हार्दिक निवेदन गर्दछु। शनिश्चरे नगर फर्स्ट बलबहादुर निलम बस्नेत। अब त्यस्तै गरेर होला यहाँ यही अनुरोध गर्न चाहन्छु। पुरस्कार लिनको निमित्त अगाडि आइदिनु होला। त्यस्तै गरेर हाम्रो मोरङ सफल विष्णु लिम्बू विष्णु लिम्बू ग्रहण गरिदिनु होला। बलबहादुर तामाङ हुनुहुन्थ्यो। त्यस्तै गरेर एकचोटि रोस्टममै हार्दिक निवेदन गर्न चाहन्छु। पुरस्कार राजन तामाङ आजको हाम्रो प्रमुख अतिथि आगम श्रेष्ठ नवीन तण्डुकार। त्यस्तै गरेर उहाँले छैटौँ पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। चेम्पियन रूपेश जैसवाल, रूपेश जैसवाल, रूपेश जैसवाल उहाँ चेसमा ज्यादै अनुभव पुरस्कार प्राप्त गर्न सफल, चेसमा ज्यादै लगानी। अब यो राजन सुवेदी तेस्रो पुरस्कार प्राप्त गर्न सफल राजन सुवेदी, उहाँलाई पुरस्कार र प्रमाणपत्र वितरण भइरहेको छ।
रहनुभएका विभिन्न बोर्डिङ स्कुलका प्रिन्सिपलज्यूहरू, सामुदायिक वनका प्रतिनिधिज्यू लगायत पत्रकार साथीहरू र सम्पूर्ण यो खेलकुद बुद्धिचाल खेलकुद कार्यक्रममा सहभागी हुनुभएका हाम्रा खेलाडी महानुभावहरू, यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। यहाँ हामीले यो खेलकुदको माध्यमबाट देशका विभिन्न कुनामा विभिन्न जिल्लाहरूमा रहनुभएका खेलप्रेमी साथीहरूलाई स्वागत गर्ने अवसर पायौँ। उहाँहरूसँग चाहिँ म अब यहाँ यो चेस प्रतियोगितामा खेल आफ्नो आफ्नो खेल कौशल